प्रदर्शन शान्तिपूर्ण हुन्छ, उहाँहरूले हामी कुनै पनि अशान्ति गर्दैनौँ भन्नुभएको छ। आयोजकहरूले शान्तिपूर्ण प्रदर्शन गर्नुहुन्छ विषयवस्तु आयो र सबै सुरक्षा निकायहरूका बीचमा समन्वय गरेर बन्द गर्ने भन्ने कुरा बैठकको निष्कर्ष रह्यो। र मैले दुई तीनवटा कुरा त्यो बैठकमा भने, क्याजुअल्टी नहोस्, हताहतीको स्थिति नहोस्, कोही पनि मान्छे मर्ने अवस्था नबनोस् भनेर मैले त्यो बैठकमा भनेको छु। एउटा कुरा। अर्को कुरा, आपसमा समन्वय गरेर राम्रोसँग सुरक्षाको व्यवस्था प्रबन्ध गर्नुहोला भनेर मैले भनेको छु। अर्को कुरा, यो कुनै राजनीतिक दलको कुनै निश्चित कुनै सङ्गठन संस्थाको आयोजनामा भइराखेको प्रदर्शन नभएको हुनाले यो नेतृत्वविहीन हुन सक्छ, यसमा घुसपैठ हुन सक्छ र यसमा तपाईँहरू चाहिँ त ख्याल गर्नुहोला र खास गरेर चाहिँ त क्याजुअल्टी नहुने स्थिति तपाईँहरू बनाउनुहोला भनेर पनि त्यो बैठकमा मैले भनेको छु। र त्यो बैठकमा अशान्ति हुने, हिंसात्मक घटनाहरू हुने, बल प्रयोग गर्नुपर्ने कुनै खालका निर्णयहरू भएको छैन। त्यस्ता खालका कुनै योजनाहरू पनि बनाएको छैन, बनाउने अवस्था पनि भएन। मैले निवेदन गरिसकेँ, मैले तीनवटा कुरा भनेको छु। मैले अहिले आयोगमा प्रस्तुत गरेको दस्तावेजमा पनि ती कुराहरू उल्लेख भएका छन् र यहाँहरू साथीहरूलाई त्यो मैले आयोगमा आज जुन धारणा, जुन दस्तावेज मैले प्रस्तुत गरेको छु त्यसको कपी हजुरहरू सबैलाई यसपछि तत्काल उपलब्ध हुनेछ। त्यसबाट हजुरहरूले विस्तृतमा विषयवस्तुहरू लिनुहुनेछ, पाउनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। केन्द्रीय सुरक्षा समितिको त्यो बैठक सकिसकेपछि त्यो बैठक गर्नुभन्दा पहिला नै मलाई लागेको थियो सरकार प्रमुख प्रधानमन्त्रीज्यूलाई पनि छलफल गर्नुपर्छ भन्ने लागेको थियो। मैले पहिले नै प्रधानमन्त्रीजीको समय लिएको थिएँ र बैठक सकिसकेपछि लगत्तै हामी केन्द्रीय सुरक्षा समितिको बैठकमा मानिसहरू हामी बालुवाटार गयौँ। मैले पहिले प्रधानमन्त्रीको समय माग गरेको थिएँ, लिएको थिएँ। काठमाडौँको प्रमुख जिल्ला अधिकारी र काठमाडौँको प्रहरी परिसर प्रमुख भोलिको सुरक्षाको प्रबन्ध हेर्नुहोस्, मिलाउनुहोस् भनेर उहाँहरूलाई हामीले यहीँ छोड्यौँ, टार जानु भएन। अरू जति पनि सदस्य हामी थियौँ, हामी सबै बालुवाटार गयौँ। मन्त्रीजीसँग अनौपचारिक रूपमा छलफल भयो र त्यो आपसमा सुरक्षा निकायहरूले समन्वय गरेर बन्द गर्ने भन्ने नै र त्यो बैठक अनौपचारिक बैठक सकिने क्रममा त्यहाँ पनि त्यो कुरा हामीले फेरि भन्यौँ, क्याजुअल्टी नहोस् है, मान्छे हताहती हुनुहुन्न र सबै सुरक्षा निकायका होला भनेर बालुवाटारमा पनि त्यो भनियो। र त्यसपछि सुरक्षाको प्रमुखहरू, प्रतिनिधिहरू हामी त्यही गर्छौँ भनेर उहाँहरू निस्किनु भएको। 23 गते बिहान माइती घरबाट प्रदर्शन सुरु भयो। सुरु भइसकेपछि यो प्रदर्शन जेनजीले असल मनोभावका साथ, राम्रा उद्देश्यका साथ असल उठाएर प्रदर्शनको आयोजना गर्नुभएको थियो। त्यो प्रदर्शन हिंसात्मक भयो, उग्र भयो र यसले हिंसात्मक रूप लियो, यसमा घुसपैठ भयो। हामीलाई प्रदर्शन शान्तिपूर्ण हुने विश्वास थियो, तर शान्तिपूर्ण हुन सकेन। प्रदर्शन हिंसात्मक भएको कुरा स्वयं बानेश्वरबाट प्रदर्शनको आयोजकहरू युवा पुस्ताका भाइबहिनीहरूले नै हाम्रो आन्दोलन हाइजेक भयो, अब हिंसात्मक हुँदैछ, उग्र हुँदैछ, त्यसकारण भाइ बहिनीहरू आफ्नो भनेर उहाँहरूले नै आह्वान गर्नुभयो। र म के आग्रह गर्न चाहन्छु भने यो र यसलाई चाहिँ त उग्र बनाएको कारणले दुखद घटना भएको स्थिति रह्यो। त्यसपछि लगत्तै हताहती भयो, मानिसहरूको मृत्यु भयो, धेरै मानिसहरू घाइते र मैले गृहमन्त्रीको मानिसको हताहती भइसकेपछि मलाई अत्यन्त ज्यादा पीडा भयो। मैले अघि नै निवेदन र मान्यतामा विश्वास गर्ने र मुलुकको संविधान, मुलुकको प्रचलित कानुन, नागरिकहरू, अभिव्यक्तिको स्वतन्त्रता, विचार प्रस्तुतिको स्वतन्त्रता, आलोचना गर्ने स्वतन्त्रता, शान्तिपूर्ण रूपले प्रदर्शन गर्न पाउने लाई रोक्ने, अवरुद्ध गर्ने, कुण्ठित गर्ने कुरा हुन सक्ने भएन, हुने कुरा पनि भएन। आन्दोलन प्रदर्शन हुन्छन्, शान्तिपूर्ण हुन्छ भन्ने विश्वास भइसकेपछि शान्तिपूर्ण रूपले प्रदर्शन गर्न दिइयो। तर मैले अघि नै निवेदन गरेँ, घुसपैठ भयो र अशान्त, उग्र र हिंसात्मक भइसकेपछि म अत्यन्त ज्यादा मैले त्यसै दिन 23 गतेका दिन नै नैतिकताको आधारमा राजीनामा गरेँ। किनभने मानिसको मृत्यु भयो, मानिस घाइते भए, मलाई धेरै ज्यादा पीडा भयो र मैले मेरो राजीनामा पत्रमा पनि लेखेको छु, आजको दुखद घटना मन्त्रीको पदबाट राजीनामा गर्छु भनेर मैले त्यसै दिन लेखेर मैले राजीनामा गरेको अवस्था। र अर्को कुरा म के आग्रह गर्न चाहन्छु भने मैले त्यसै दिन मेरो पदीय नैतिकताको आधारमा राजीनामा, गृहमन्त्रीको काम गर्दा म के आग्रह गर्न चाहन्छु भने यहाँ बल प्रयोगको पनि कुराहरू उठ्ने गरे, मैले बल प्रयोग गर्ने कुनै आदेश दिएको छैन। गृहमन्त्रीले आदेश दिने कुनै कानुनी व्यवस्था पनि छैन। गृहमन्त्रीले आदेश दिने अभ्यास पनि छैन। आदेश दिनुपर्ने कुनै कारण पनि छैन। कुनै पनि प्रदर्शनलाई कसरी नियन्त्रण गर्ने, कति बल प्रयोग गर्ने, कस्तो अवस्थामा बल प्रयोग गर्ने, बल प्रयोग गर्दा त्यसका चरणबद्ध तरिकाहरू कसरी अपनाउने, बल प्रयोग गर्ने वा नगर्ने भन्ने कुरा त्यो कानुनले प्रष्ट रूपले पदाधिकारीहरूलाई जिम्मेवारी दिएको। स्थानीय प्रशासन ऐनदेखि लिएर विभिन्न कानुनहरूले जिम्मेवारी दिएको छ र प्रहरी सुरक्षा निकायहरू र स्थानीय प्रशासनले त्यसबारेमा निर्णय गर्ने हो, निष्कर्ष गर्ने हो। तत्कालको अवस्थालाई विश्लेषण गरेर त्यो अवस्थाको वस्तुनिष्ठ स्थितिलाई हेरेर निर्णय गरेर अगाडि बढ्ने कुरा हो। प्रधानमन्त्रीले वा मन्त्रीले बल प्रयोग गर, यति बल प्रयोग गर, यसरी बल प्रयोग गर, यस्तो गर भनेर भन्ने कानुनी व्यवस्था पनि छैन, त्यो गरिएको पनि छैन, कुनै खालको आदेश दिइएको पनि छैन। म यो कुरा प्रष्ट आग्रह गर्न चाहन्छु र यो कुरा मैले लिखित रूपले पनि मैले आयोगमा पनि आफ्ना यी कुराहरू प्रष्ट रूपले राखिसकेको अवस्था छ। मैले अघि नै भनिसके, कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने, बल प्रयोग गर्ने या नगर्ने, तत्काल त्यहाँ सुरक्षामा खटिएका निकायहरू, कानुनले जिम्मेवारी दिएका पदाधिकारीहरूले निर्धारण गर्ने, निर्क्यौल गर्ने विषय भएको हुनाले त्यो कुरा मन्त्रीले भन्ने, प्रधानमन्त्रीले भन्ने कुरा होइन हो। मन्त्रालयको राजनीतिक नेतृत्व लिएको कारणले म आज पनि भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु, मैले गोली प्रहार गर्ने, बल प्रयोग गर्ने कुनै खालको लिखित मौखिक कुनै आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन। कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्नुपर्ने छैन, भनेको छैन, दिएको छैन। तर लिएको हुनाले म अत्यन्त ज्यादा पीडित भएर, अत्यन्त ज्यादा मर्माहित भएर मैले पदीय नैतिकताको आधारमा राजीनामा गरेको। अहिले पनि भन्छु, म यति पीडित भए कि मैले चाहिँ त पदीय आधारमा, नैतिकताको आधारमा मैले राजीनामा गरेको। त्यसैले म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि मलाई लाग्छ 20-25 वर्षदेखि त कतिपय साथीहरूसँग त हामी सम्पर्कमै छौँ, सम्बन्धमै छौँ, पुरानो साथीहरू, कतिपय नयाँ पत्रकार साथीहरू। संसदमा पटक पटक मैले काम गरेको छु, सरकारहरूमा पटक पटक जिम्मेवारी लिएको छु। तपाईँ हामी धेरै कुरामा सँगै देखिएका छौँ, भेटेका छौँ, हिँडेका छौँ। मैले मान्छेलाई मार भनेर आदेश दिन सक्छु, दिन्छु। त्यस्तो गलत काम, त्यस्तो गलत कर्म मबाट हुन सक्छ, हुन्छ, हुँदैन, हुँदैन। म आयोग के सरकारले गठन गरेको आयोग, संसारको सबैभन्दा ठुलो आयोग जनताको आयोग हो, तपाईहरूको आयोग, जुनसुकै ठाउँमा पनि भन्छु, भन्न सक्छु, भन्दैछु। अत्यन्त अकल्पनीय, अत्यन्त दुखद, हृदय विदारक घटना, दुःखले, त्यो पीडाले मैले नैतिकताको आधारमा राजीनामा दिएँ। तर मैले कुनै आदेश दिनुपर्ने कारण, दिनुपर्ने अवस्था थिएन, छैन। मैले त्यसपछि मैले राजीनामा गरिसकेपछि 23 गते नै मैले राजीनामा गरेको। 23 गतेका दिनमा जुन घटनाहरू भए, अस्तित्व, मुलुकको स्वाभिमान का विरुद्ध 24 गतेका घटनाहरू। हालाकि 24 गते म मन्त्री छैन, तर मैले जानकारी पाएको घटनाहरू भए। म यो पनि प्रश्न भन्न चाहन्छु कि ती जेनजीका भावना अनुसारका घटनाहरू होइनन्। मुलुकका राष्ट्रका सबैभन्दा महत्त्वपूर्ण अङ्गहरू सिंहदरबार, न्यायपालिका, सर्वोच्च अदालत, मुलुकको सर्वोच्च संस्था राष्ट्रपति भवन, राष्ट्रिय धरोहरहरू, हाम्रो संविधानले, लोकतन्त्रले र सन्तुलनको सिद्धान्तमा विश्वास गर्छ। चेक एन्ड ब्यालेन्स भन्छौँ हामी। शक्ति सन्तुलनको सिद्धान्तमा हामी र शक्ति सन्तुलन भनेको तीनवटा संस्थाका बीचमा न्यायपालिका, प्रतिनिधिमूलक सर्वोच्च यो देशभक्त राष्ट्रप्रेमीले गर्ने काम हो। भावना थिएन, यो युवा पुस्ताको भावना होइन। अत्यन्त नियोजनले आश्रमहरू, भवनहरू, घरहरू लोकतन्त्रका विरुद्धमा को स्थिति देखा पर्यो। जेनजीको आन्दोलनले गर्यो भनेर भन्यौँ भने त्यो पनि ठिक हुँदैन। भावना छ, त्यो असल भावनाका माथि न्याय हुँदैन। त्यसकारण यो गरियो भन्ने म आग्रह गर्न चाहन्छु। यो तत्काल भन्ने पनि मलाई लाग्दैन।
पूर्व योजनापूर्वक देखिएका छन्। मैले भनिसके जेनजीको असल घुसपेट भएको र त्यसको गलत ढङ्गले यहाँ देखिएको रह्यो हुनाले यो कुरालाई त्यही ढङ्ग। अर्को विषय, मन्त्रीको आफ्नो मन्त्रालय नीतिगत र कानुनी तहमा जिज्ञासा रूपले सुधारहरूको सुधार गर्ने कुरामा के मैले यहाँ भन्नुपर्छ साथीहरूलाई, मैले गृह मन्त्रालय भार प्रारम्भ मैले गृह मन्त्रालयको नीतिगत र कानुनी सुधार भनेर मैले नारा नै दिएँ। नीतिगत र कानुनी सुधार मैले आग्रह गरेको छु, प्रतिबद्धता व्यक्त। सुरक्षा निकायलाई व्यावसायिक बनाउन, सबल बनाउन, क्षमता र दक्षता युक्त बनाउनका लागि महत्त्वपूर्ण कामहरू मैले अगाडि बढाएको थिएँ। उदाहरणका लागि ऐन हाम्रो देशमा 2012 सालको नेपाल प्रहरी ऐन अहिले पनि कार्यान्वयनमा छ। 2000 पहिला बनेको कानुन अहिलेसम्म अर्को कानुन बनेन। मैले सबैभन्दा पहिला मन्त्रालयमा प्रवेश गरिसकेपछि नेपाल प्रहरीको दक्षता क्षमता अभिवृद्धि गर्न र यसलाई प्रभाव निर्माण गर्नका लागि समयानुकूल रूपले नयाँ कानुन बनाउनु पर्छ भन्ने कुरालाई अगाडि बढाए। 2012 सालको कानुन छ, नयाँ कानुन बनेको छैन। नेपाल प्रहरी जस्तो महत्त्वपूर्ण सङ्गठनलाई नियमले सञ्चालन गर्ने गरेको छ, स्थिर भएको अवस्था देखियो र म सम्बन्धी नयाँ ऐन बनाउनका लागि नेपाल प्रहरी विधेयक संसदमा दर्ता गर्ने काम भयो, मस्यौदा गर्ने काम भयो, संसदमा दर्ता गर्ने काम भयो, पार गरेर नेपाल प्रहरी सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमा पुगिसक्यो, समितिमा छलफल भइरहेको थियो र त्यो प्रतिनिधि सभाको नेपाल प्रहरी सम्बन्धी विधेयकमै म त्यो छलफल थिएँ। त्यही सदन प्रहरी सम्बन्धी नयाँ कानुन ऐन आउन नेपाल प्रहरीलाई स्थिर क्षमता र दक्षतायुक्त बनाउन स्थिर सङ्गठनका रूपमा यसलाई अगाडि बढ्न सकियोस् भन्ने चाहना थियो। सुधार अगाडि बढायो। सशस्त्र प्रहरी बल नेपालको ऐन 2058 सालमा बनेको थियो, अर्को कानुन बनेको थिएन। सशस्त्र प्रहरी बल नेपालको ऐनलाई पनि तदनुरूप नयाँ कानुन बनाउनका लागि विधेयक ड्राफ्ट गरेर संसदमा प्रस्तुत गरेर त्यो पनि राज्य व्यवस्था समितिमा पुगिसकेका थियो र छलफलमै थियो। त्यो नीतिगत बढाएका थियौँ। यसका सँगसँगै हामीले गृह मन्त्रालयले तत्कालीन अवस्थामा विभिन्न छिमेकी मुलुकहरू, विभिन्न मित्र राष्ट्रहरू, दात्री संस्थाहरूबाट सहयोग रकमहरू आउने गर्छ र बाट नेपालमा गैर सरकारी क्षेत्रमा गर्छ। तर हामी विदेशको कुन संस्थाबाट कति रकम कुन एनजिओमा आएको छ र त्यसको उपादेयता के भएको छ, त्यसले देश कुराको हामीसँग प्रष्ट कानुनहरू छन्, ती यति पुराना छन् कि अहिलेको समयमा तिनले छैन। त्यसो भए हुनाले गृह मन्त्रालयले म मन्त्री भइसकेपछि हामीले 77 जिल्लाले काम गरिरहेछ। कुन कुन पैसा कुन कुन संस्थाबाट आएको छ, के प्रयोजनका लागि आएको छ, त्यसको खर्च के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुराको त्यसै अनुसार नयाँ कानुन बनाउने गरेर त्यो विधेयक पनि मन्त्रालयमा अन्तिम चरणमा पुगिसकेका थियो। त्यसका साथसाथै नागरिकता सम्बन्धी कानुन नागरिकता पाउने व्यवस्था गरियो र सँगसँगै नीतिगत र कानुनी सुधार निकायहरू जस्तो कारागार व्यवस्थापनको विषय, राष्ट्रिय परिचय पत्र व्यवस्थापनको विषय, स्थानीय शान्ति सुरक्षासँग सम्बन्धित विषय, गृह मन्त्रालयसँग सम्बन्धित विषयहरूमा नीतिगत र कानुनी सुधार गर्ने कुरा हामीले अगाडि बढाएका थियौँ। म साथीहरूलाई खालि स्मरणका लागि आग्रह गर्न चाहन्छु, किनभने मलाई नीतिगत रूपले के सुधार गरियो, सुशासनका लागि के यी कामहरू गरेर म गृहमन्त्री भएको बेलामा नेपाल सरकारको कार्य प्रगति मूल्याङ्कन गर्ने जुन मापनका यन्त्रहरू छन्, मापदण्डहरू छन्, जसलाई हामी माइलस्टोन भन्छौँ, त्यो माइलस्टोनमा एक वर्षमा म 14 महिना गृहमन्त्री भएको छु झन्डै, त्यो एक अवधिमा नेपाल सरकारको सबैभन्दा बढ्ता माइलस्टोनमा अङ्क प्राप्त गरेर गृह मन्त्रालय पहिलो मन्त्रालय भएको, त्यो नीतिगत र कानुनी सुधारका कारणले। र यो एक वर्षमा त पहिलो मन्त्रालय भएकै हो, गएको विगतको के वर्ष यताकै सबभन्दा राम्रो प्रगति देखिएको अवस्था हो। त्यो किन गरिएको हो त भन्दा मुलुकमा शान्ति सुरक्षा कायम हुन सकोस्, विधिको शासन कायम हुन सकोस् र सुशासनको प्रत्याभूति हुन सकोस् भनेर, नागरिकलाई सहज रूपले सेवा प्रदान गर्न सकियोस् भनेर हामीले धेरै ठाउँहरूमा, दुर्गम जिल्लाका पनि अत्यन्त दुर्गम ठाउँहरूमा स्थानीय इलाका प्रशासन कार्यालयहरू स्थापना गरेर सेवा प्रवाहलाई पनि बढाउने लगायतका थियौँ। मैले यति मात्रै आग्रह गर्न चाहन्छु। यो चाहिँ त सबै गुड गभर्नेन्सका लागि, सुशासनका लागि, प्रहरीका सङ्गठनहरूलाई व्यावसायिक, सबल, सक्षम र दक्ष बनाउनका लागि गरिएका कुराहरू थिए र ती प्रगतिहरू पनि अहिले रोकिएको अवस्था छ। मैले यति मात्रै आग्रह गर्न। व्यक्तिगत कुराको बारेमा पनि के जिज्ञासाहरू छन्, व्यक्तिगत के क्षति भयो, कसो भयो, तपाईँले रिपोर्ट दिनुभएको छ कि छैन, त्यो रिपोर्टमा कारवाही जिज्ञासा छ, त्यसमा पनि प्रश्नहरू छन्। अब देशमै धेरै ठुलो क्षति भएको छ व्यक्तिगत रूपले। मेरो पनि महेन्द्रनगरको दुईटा घरहरू जलेर नष्ट भएका छन्। काठमाडौँमा घर चाहिँ त बस्नै नसक्ने गरेर जले भएको छ मेरो व्यक्तिगत रूपमा। सिकिस्त बिरामी हुनुहुन्थ्यो, एक एक आमा। मुलुकको कुन कानुनले के प्रयोजनका लागि किन स्थानान्तर गर्नु परेको सोध्नु।